म विशाल गुरुङको तर्फबाट यहाँहरू सबैलाई ख्रिस्टी अभिवादन जयमसिह भन्न चाहन्छु। धेरै पटक हामी हाम्रो जीवनमा चिन्तित हुन्छौँ, कारण हामीसँग घर छैन, जागिर छैन, रुपियाँ पैसा छैन, यो छैन, त्यो छैन। यही कुराले हामीलाई धेरै पटक निराशामा पुर्याउँदछ। जीवनमा महत्त्वपूर्ण कुरा धन सम्पत्ति र रुपियाँ पैसा नै हो त? हाम्रो जीवनको आवश्यक कुरा ठानेर नै होला आजभोलि हामीहरू जीवनमा धन सम्पत्ति र रुपियाँ पैसा थुपार्न लागि परिरहेका छौँ। धन सम्पत्ति जीवनमा आवश्यक कुरा हो, तर त्योभन्दा पहिला जीवन हुनु चाहिँ महत्त्वपूर्ण कुरा हो। जीवन नै नरहे त्यो धन सम्पत्तिको के अर्थ होइन र? एकजना मान्छेको घर आगलागी भयो, सबै सम्पत्ति जलेर खरानी भयो। ऊ त्यस घरमा एक्लै बस्ने गर्थ्यो। सबै मानिसहरू त्यहाँ पुगे। सबैले उसलाई एउटै प्रश्न गर्यो, अहो बर्बाद भएछ, के के जल्यो? उसले निराश हुँदै भन्यो, सबै थोक। केही छिनपछि उसको मिल्ने साथी त्यहाँ पुग्यो। उसले सान्त्वना दिँदै सोध्यो, के के बच्यो? उसले रुँदै भन्यो, म मात्रै बचेँ। त्यसपछि साथीले अँगालो हाल्दै भन्यो, त्यसो भए सबै कुरा बचेछ। प्रियहरू, हामी सबैलाई थाहा छ धन सम्पत्तिले जीवन किन्न सकिँदैन, तर जीवन भए धन सम्पत्ति कमाउन अवश्य सकिन्छ। परमेश्वर हाम्रा लागि आफू क्रुसमा मरेर हामीलाई यो अमूल्य जीवन दिनुभयो। यो जीवनभन्दा महत्त्वपूर्ण कुरा अरू के हुन सक्छ? उहाँको अमूल्य बलिदानद्वारा प्राप्त भएको यो अमूल्य जीवन चिन्तामा नबिताउँ प्रियहरू। बाँच्नु महत्त्वपूर्ण कुरा हो, जीवन हुनु महत्त्वपूर्ण कुरा हो। तपाईँ जुन जीवन जिउँदै हुनुहुन्छ, तपाईँको जस्तो जीवन जिउने कतिको सपना होला। सारा जगत हात पारेर उसले आफ्नो प्राण गुमायो भने उसलाई के लाभ? जीवन कति महत्त्वपूर्ण छ भनेर अस्पतालको आइसियुमा अन्तिम श्वास लिइरहेको व्यक्तिलाई मात्र थाहा छ। उसको आँखामा अन्धकार छाइसकेको छ, उसको मुटुले धड्किनबाट विश्राम लिँदैछ, अन्तिमपल्ट श्वास तान्न कठोर सङ्घर्ष गर्दैछ, उसका शरीरका मांसपेशीहरू सेलाइसकेको छ। उसलाई थाहा छ अब ऊ मर्दैछ, उसलाई थाहा छ अब ऊ संसारबाट बिदा लिँदैछ। आफूलाई माया गरेका परिवारहरू उसको छेउमै हात समाएर रोइरहेको उसलाई थाहा छ। अनि उसको दिमागमा एउटै कुरा आउँछ प्रियहरू, अझै बाँच्न पाए, अझै बाँच्न पाए। मृत्युको नजिक पुगेको मान्छेहरू मर्न होइन प्रियहरू, बाँच्न सङ्घर्ष गर्छ। तर विडम्बना, जीवन एक सेकेन्डमा सकिन्छ। अनि सोच्नुहोस् त, के कुरा महत्त्वपूर्ण रहेछ संसारमा? भनिन्छ आत्महत्या गर्ने व्यक्ति पनि जब मृत्युको नजिकै पुग्छ, ऊ पासोबाट फुत्किने भरपूर कोसिस गर्दछ। उसलाई जीवन प्यारो लाग्छ त्यति बेला प्रियहरू, तर सबै सकिन्छ। विचार गरौँ प्रियहरू, यो जीवन हामीलाई परमेश्वरले दिनुभएको। जीवनमा सबै कुरा रित्तिएला, सकिएला, गुमाइएला, तर रित्तिएको जीवित रुखले फेरि पालुवा फेर्न सक्छ, फेरि फुल फुलाउन सक्छ, फेरि फल फलाउन सक्छ। ऊ बाँच्नमा, जिउँदो हुनुमा खुसी रहन्छ, न कि रित्तिनुमा होइन प्रियहरू। आज संसारमा हेर्नुहोस् त, कोरोना भाइरसले लाखौँ लाख मानिसहरू मरिरहेका छन्। ती आइसोलेसनमा बसेका मानिसहरू आफ्नो जीवनको दिन गन्दै बसिरहेका छन् प्रियहरू। उनीहरूको लागि जीवन कति महत्त्वपूर्ण छ आज विचार गरौँ। तसर्थ यो जीवन अमूल्य छ प्रियहरू। खुलेर जिउँ, येशूमा विश्वास गरेर जिउँ। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। आमेन।